हेलो साथीहरू नमस्ते, फेरि पनि अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले तपाईलाई खाइगोको इम्पोर्टेन्ट खान्जीहरू लिएर आएको छु है त। आजको भिडियोमा हामी खान्जीहरू पढ्नेछौँ, एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईहरु नर्सिङ केयरमा जापान आउँदै हुनुहुन्छ भने यो भिडियो चाहिँ नछुटाएर हेर्नुहोला भन्छु र च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै आजको खान्जी को चाहिँ स्टार्ट गरौँ। तपाईहरुले कापी कलम लिएर नोट पनि गर्न सक्नुहुन्छ है त। ल यति भन्दै म चाहिँ भिडियो सुरु गर्छु। खाइगो देख्न सक्नुहुन्छ यहाँ खाइगो फर्स्टमै आएको छ कुची भनेर। यो चाहिँ अलिकति मेरो यो पावर पोइन्टमा बनाएको भएर स्लाइड बिग्रेकोले यति मात्रै आएको, मैले नेक्स्ट लिन्छु। यहाँनिर हामीले चाहिँ खान्जिनो रेन्सियो भनेर राखेको छौँ। फर्स्टमा देख्नुहुन्छ यो कुचीको खान्जी हो। यो फेरि नर्मल खान्जीहरू रहेछ नभन्नु होला, भिडियो लामो छ है, अन्तिमसम्म हेर्नु होला। कुचीको खान्जी भयो मुख, मे भनेको आँखाको खान्जी भयो, मिमी भनेको कानको खान्जी भयो, कुबी भनेको घाँटीको खान्जी भयो, खाओ भनेको चाहिँ फेसको खान्जी है। यो खान्जीहरू चाहिँ जान्नै पर्ने हुन्छ, त्यही भएर मैले चाहिँ खान्जीको भिडियो लिएर आएको छु। आतामा भनेको टाउको भयो, हा भनेको दाँत भयो। नेक्स्टमा जाउँ। ते भनेको हात, के भनेको कपालको भागलाई चाहिँ, कपालको टुक्रालाई चाहिँ खामिनो के भन्छ है, खामी भनेको कपाल भयो। युबी भनेको चाहिँ औँला भयो, सुमे भनेको चाहिँ नङ भयो, आसी भनेको चाहिँ खुट्टा भयो, हाइसेचु, हाइसेचु भनेको धेरै साथीहरूले दिसा पिसाब भनेर बुझ्नुहुन्छ, तर हाम्रो शरीरबाट निस्किने जति पनि फोहोर कुराहरू हुन्छ यसलाई चाहिँ हाइसेचु भनिन्छ, जसमा पसिनाहरू पनि पर्छ है त। नेक्स्ट जाउँ। ओनाका है, ओनाका भनेको पेट भइहाल्यो। सेनाखा, सेनाखा भनेको ढाड। ओसिरी, ओसिरी भनेको अब चाक भनेर बुझ्छ हामी विशेष गरी नेपालतिर चाहिँ। कोसी भनेको चाहिँ कम्मर है, कोसी भनेको कम्मर। सेनाखा भनेको ढाड, यो घाँटीदेखि कोसीसम्मको भाग भनौँ है। यो च्यो, यो च्यु है, यो च्यु भनेको चाहिँ यो कोसी दुखाइलाई चाहिँ यो च्यु भन्छ है। होने भनेको चाहिँ हड्डी भयो, होने। सेइसिकी, सेइसिकी भनेको चाहिँ टावलहरूले अथवा चाहिँ फुकी पेपरहरूले चाहिँ पुस्ने पेपरहरूले चाहिँ पुछेर सफा गर्ने तरिकालाई चाहिँ सेइसिकी भन्छ है, सेइसिकी। नेक्स्ट पेजमा जाउँ है त। नेक्स्ट पेजमा रहेको छ थाइकोकान है, यो थाइकोकानको खान्जी रहेको छ है। थाइकोकान भनेको चाहिँ शरीरको पोजिसन फेर्ने है, यो खान्जी शरीरको भयो, अनि यो कोकान भनेको चाहिँ पोजिसन फेर्ने है, पोजिसन भयो ताइकोकान। तोकोजुरे, तोकोजुरे भनेको चाहिँ यो एकदमै धेरै हुन्छ है, यहाँनिर जापानमा आइसकेपछि देख्न सक्नुहुन्छ। तोकोजुरे भनेको चाहिँ रिउसासामा अथवा बुढाबुढीहरूको चाहिँ हड्डी र मासु जुधेर चाहिँ घाउ बन्ने ठाउँलाई तोकोजुरे भन्छ। विशेष गरी यो किन हुन्छ भने नेतागिरी है, यसको कारणले हुन्छ। नेतागिरी भनेको चाहिँ जुतो, एकदमै जुतो सुतिराख्ने, लगातार सुतिराख्ने मान्छेहरूमा यो हुने समस्या बढी हुन्छ है त, यो जानिराख्नु पर्यो। हाइखाई, हाइखाई भनेको चाहिँ घुमफिर है, यताउता हिँडडुल गर्ने। कुरुमा इसु, कुरुमा इसु भनेको त अब व्हिलचेयर। सौगाइसा, सौगाइसा भनेको जुनसुकै अपाङ्ग व्यक्तिहरूलाई सौगाइसा भनेर बुझिन्छ। थाइजोके, थाइजोके भनेको चाहिँ यो शरीरको खान्जी, यो चाहिँ वेटको खान्जी है, अनि त्यो के भनेको चाहिँ मापनको खान्जी गरेर थाइजोके भएको चाहिँ वेट मापन गर्नु भने है। खेचु आचु के भनेको चाहिँ ब्लड प्रेसरको नाप्ने भनेको होइन त, ब्लड प्रेसर नाप्नु। थाइओङ के भनेको चाहिँ शरीरको तापक्रम नाप्नु। नेक्स्टमा जाउँ। आसे, आसे भनेको पसिना, न्यो भनेको पिसाब, शौकुजी भनेको चाहिँ खाना भयो, न्युयोकु भनेको चाहिँ ओफुरो होइन, नुहाउने धुवाउने भयो होइन, ओफुरो भनेको ओफुरो भइहाल्यो। बियोकी भनेको चाहिँ बिरामी भयो। यो चाहिँ खोरोबु, खोरोबुको खान्जी है, लड्नु, अब रोसामा लड्न सक्छ, यसलाई चाहिँ खोरोबुको खान्जी। कोसेचु लडेर चाहिँ हड्डीहरू भाँचिनुलाई चाहिँ कोसेचु भनिन्छ है त। निन्चिसो, निन्चिसो भनेको डिमेन्सिया, डिमेन्सिया है त।
खेन ओङ भनेको चाहिँ तापमान है, जस्तै कोठाहरूको तापक्रम अथवा बस्ने ठाउँको तापक्रमलाई चाहिँ खेन ओङ केही भन्यो भने चाहिँ तापक्रम मापन गर्नु भनेर चाहिँ बुझिन्छ। नेक्स्ट जाउँ। रेउस्या, रेउस्या भनेको युजर, जुन हामीले चाहिँ रेउस्या सामा भनेर बुझ्छौँ, रेउस्या युजर भनेर बुझिन्छ बेसिकली। न्युक्युस्या भनेको चाहिँ नयाँ भर्ना हुने भन्ने बुझिन्छ है, नयाँ भर्ना हुने। बियोइन भनेको चाहिँ हस्पिटल भयो। गेङ्की भनेको चाहिँ अब गेङ्की भइहाल्यो, सन्चो हैन। खाओ इरो, खाओ इरो भनेको चाहिँ अनुहारको रङ, जस्तै फेरिएको हुनसक्छ, रेउसा सामाहरू बिरामी भयो भने अनुहारको रङहरू फेरिएको हुनसक्छ, त्यसलाई चाहिँ खाओ इरो भनिन्छ है त। खिबुङ, खिबुङ भनेको चाहिँ किमोची है, मनको कुरा जस्तो, किबुन तेरो किबुङ वारुई छ यी छ भनेर सोध्छ नि, खिबुङ। सिचु कोकान, सिचु कोकान भनेको चाहिँ ठ्याक्कै नेपालीमा यसलाई के भन्ने, बेड मेकिङ है, बेड मेकिङ। नेमुरु, नेमुरु भनेको चाहिँ निन्द्रालु है, निन्द्रा लागेको। हिरुने, हिरुने भनेको चाहिँ दिनमा आराम गर्दा सुत्नेलाई चाहिँ हिरुने भन्छ है। स्टागी भनेको चाहिँ तल लाउने कपडा। कुसुरी भनेको चाहिँ अब औषधि भइहाल्यो, कुसुरी। नेक्स्टमा छ फुकुयाकु, फुकुयाकु भनेको चाहिँ औषधि खान दिनुलाई चाहिँ फुकुयाकु भन्छ है त। इताई, इताई भनेको दुख्नु। शोकुजी खाइजो भन्यो भने चाहिँ यहाँसम्म है, शोकुजी खाइजो भनेर भन्यो भने चाहिँ शोकुजी खाइजो भनेको चाहिँ खाना खुवाउन गर्ने सहायता है। गोहान भनेको खाना, ओच्या भनेको चिया भइहाल्यो। शोकुयोकु भनेको चाहिँ भोक, खान मन लाग्नु, भोक भयो। युनोमी भनेको चाहिँ तातो पानी। खाइजो भनेको चाहिँ सहायता, खाइगो भनेको सेवा अथवा यो पनि सहायता नै भन्छ। सिन्ताई खाइगो भनेको के होला? सिन्ताई खाइगो भनेको शरीरको सहायता है, अथवा शारीरिक हेरचाह भनेर बुझ्न सकिन्छ। सो गाइस, आजको भिडियोमा यति नै। अब नेक्स्ट भिडियोमा चाहिँ